भ्लग हेरेर बस्नुहुने सम्पूर्णमा गुड मर्निङ एन्ड नमस्कार। र आज पनि मैले नयाँ फिसिङ भ्लग लिएर यहाँहरूसम्म चाहिँ आइपुगेको छु। अहिले म चाहिँ यस्तो दामी ठाउँमा आइपुगेको छु। तपाईँले पछाडि देख्न सक्नुहुनेछ, मेरो ब्याकग्राउन्डमा यस्तो रमणीय दृश्य छ। यो कुनै नेपालको कुनै भाग जस्तो देखिन्छ, तर यो चाहिँ यहीँ हङकङमा हो। हङकङ भन्दा बित्तिकै मान्छेहरूलाई चाहिँ के लाग्छ भने त्यो समुद्रको वारी र पारी रहेको अग्ला अग्ला बिल्डिङहरू मात्रै हङकङ हो भन्ने प्राय मान्छेहरूमा भ्रम छ। त्यो चाहिँ होइन। हङकङ पनि 70% चाहिँ ग्रिनेरी छ र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पुरा डाँडाहरू नेपालतिरकै झझल्को दिन्छ यसले चाहिँ। यदि तपाईँहरू हङकङमै हुनुहुन्छ भने यसरी प्रकृतिको क्लोजमा आउनुहोस्, नेचरमा रमाउनुहोस्। र आज म चाहिँ फिसिङ जाने स्पट अझै यहाँदेखि लगभग आधी घन्टा जति लाग्छ होला। मेरो दुईजना साथीहरू गएर फिसिङ स्पटमा बसिसक्नु भएको छ। म चाहिँ हिजो कामले अलिक थकाइले गर्दाखेरि बिहान अलिक ढिलो उठेँ र उहाँहरूलाई मैले खाना र पानी लिएर आएको छु। आज हङकङमा अत्यधिक गर्मी छ। मेरो यी यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो बल्छी, झोला र मेरो दुईजना साथीहरूको लागि खाना पनि छ। र हङकङमा आज 34 डिग्री छ, एकदम अत्यधिक गर्मी छ। र मैले पानी पनि अलि धेरै लिएर आएको छु। र let's see, अब म फिसिङ स्पटमा जान्छु र वहाँ पुगिसकेपछि आज माछा के कति पर्छ म यहाँहरूलाई अपडेट गराउँदै जानेछु। Keep watching guys. Guys, अहिले म यहाँ आइसकेको छु। हेर्नुहोस् त, ब्याकग्राउन्डमा पानी पुरा मैला भएको छ, सायद अस्तिको टाइफुनले होला। तर यो ठाउँ चाहिँ एकदमै राम्रो हो, तर अलिकति फोहोर जमिएको छ। तर वरिपरिको हेर्नुहोस् त, यस्तो दामी छ है, यस्तो शान्त। यहाँ मान्छेहरू हाइकिङ र बाइकिङ गरेर आएर बसेकाहरू पनि छन् यतातिर ब्याकग्राउन्डमा। र देख्न सक्नुहुनेछ यहाँनिर यस्तो दामी छ, हेर्नुहोस्। यहाँदेखि म चाहिँ यसरी गएको छु, यहाँदेखि जाने हो यो। यतातिर चाहिँ यस्तो दामी छ पानी र यतातिर पनि पानी छ है, यता पार्क छ। अब यहाँदेखि यसरी उकालो चढेर जानु पर्यो। यहाँ यस्तो दामी ठाउँ छ यार, यो यस्तो दामी ठाउँ छ कि यस्तो दामी चोया चोयाको बाटोको तल माथि अगाडि सब चोया चोया, यस्तो दामी ठाउँ छ। र यहाँनिर चाहिँ हामीले माछा मार्ने ताल रहेको छ, तर यो चोयाले छेकेको छ। यस्तो दामी छ यी, यस्तो दामी छ, चोयै चोया चोयै चोया यी यस्तरी। Look at me, म चाहिँ पुरा चोयै चोयाको घारी घारी फिसिङ गइरहेको छु। अब लगभग आइपुग्न लागेको छ। ल यता वरिपरि हेर्नुहोस्, यस्तो दामी ठाउँ छ यहाँनिर। पानी यहाँ कल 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 आइरहेछ, पानी यहाँनिर बगिरहेछ। यहाँ सानो पानी बगिरहेछ कि। यस्तो राम्रो छ। या अब यी यहाँ फिसरम्यानहरू हाम्रो यो महेश सोल्टी।
Welcome, welcome.
Thank you. ल तपाईँलाई welcome. ल यहाँ हाम्रो नरेश गुरु। या ओ यस।
मान्छे ऊ माछा पनि।
ओहो, माछा यहाँ सरहरूले। ल हेर्ने यहाँ माछा। ओ यहाँनिर चाहिँ सेन्टी फ्ल्याट भएर बसिसकेको छ एउटा चाहिँ। ओहो, मसिना माछा छेउछाउमा। ल ठिक छ है।
पुग्दा यो किनभने कानमा हुन्छ नि त। कुन चाहिँ हो?
यो चाहिँ।
हजुरलाई मन परेको रड, सरको मन परेको रड।
यो ल हाम्रो रड चाहिँ यहाँनिर यसरी थापेर बसिया छ।
खन्त्राङ र खन्त्राङ गर्छ।
गर्छ, काँडले मात्रै लछ माछा, ठुलो परेको छैन, अब पर्नेवाला छ है।
फेरि आयो त्यो, फेरि आयो त्यो। त्यसलाई मार भन्यो भने मारिदिन्छु सर।
यहाँनिर यो छ। यो माछालाई चाहिँ अब हाम्रो नरेश गुरुले ल है आफ्नो कलाले मार्ने विचार गर्दै हुनुहुन्छ, हातले हानेर ल है। ड्याङ ड्याङ यो हान्नुहोस् है, यो लाग्यो, गयो गयो।
लाग्यो सर।
ले महेश सोल्टीले यहाँनिर निकाल्नु भयो अनौठो माछा। ओहो ल ऐ जेब्रा जस्तै माछा निस्क्यो त। ल एक्वेरियम क्लिनर यो चाहिँ। ल सोल्टी निकालिदिनुहोस् होला, तानिदिनुहोस्। ओहो हो हो, या हाम्रो महेश सोल्टीले निकाल्नु भयो है त। माछाले यतातिर नि
छैन सर, त्यो त त्यहाँ केही हुन्न त्यसलाई। ओहो उफ्रेको त्यहाँबाट यति बेला यता त्योभन्दा लाइन या ए त्यस्तो नि तान्ने यार सर, त्यत्रो है, त्यत्रो उफ्रेको यार बापा यार। जाओस् जाओस् सर, केही छैन। होइन सर, उताको नि हान्नुभयो तपाईँले त। यहाँ के यहीँ आइसकेको छ होइन? कतिवटा छ सर त्यहाँ? कतिवटा परेछ? उभि
माछालाई यहीँ आएर। या अब नरेश गुरु, महेश सोल्टी, हामी चाहिँ फिसिङ गरेर यहाँ लमजुङे सुकुटी खाँदैछौँ। हाम्रो नरेश गुरुले चाहिँ कहिले मद्यपान गर्नुहुन्न, उहाँको चाहिँ यो पक्का कि कफी कि लेमन जुस। यहाँ चाहिँ हामी चाहिँ बियर खाँदैछौँ। ल हामी खाँदैछौँ।
सर, हाम्रो हाम्रो भ्लग पनि माथि चढिरहेको छ सर।
ए यहाँ हाम्रै यहाँ फिसिङ भ्लग चाहिँ यहीँ आइरहेछ है, आइरहेछ। अनि नरेश गुरु, अब आजको फिसिङ भ्लग कस्तो भयो त? ठिक छ? ए फिसिङ भ्लग, आजको फिसिङ ठिक छ, रमाइलो भयो नि सर होइन?
सर एकदम बवाल सर, एकदम एकदम बवाल।
बवाल छ सर होइन? बवाल।
झन् त्यसमाथि टोलीहरू छ बस्न पाइसक्यो।
यस बास यो खाएको चाहिँ हामीले कहिले पनि देखाइदिएन थियो, अब जहिले मिस हुन्थ्यो यो चाहिँ। यहाँ यो ल यता महेश सोल्टी, फिसिङ कस्तो लाग्यो त नि आज?
आज यो मिस भयो क्या सर त्यो सर, त्यो तपाईँको ब्याट्री सकेर झ्याउ भयो क्या सर।
हजुर।
त्यत्रो खिच्न पाएन।
ए यहाँ।
माछा परोस् नपरोस्
या।
योसँग सरोकार छैन।
छैन या।
हजुर।
फिसिङ जान पाउनु नै सौभाग्य ठान्नु पर्यो।
ओ ए, यो हो के?
होइन, दिउँसो
यस या यस।
वर्षभरिको घरको कामको सबैको टेन्सन चाहिँ ट्याक्क नेचरको अगाडि बसेर च्याप्प त्यो घन्टी कहिले बज्छ भनेर कुर्ने, त्यसमाथि पनि उसको चिसो हावा, साथीभाइको चका, कति रमाइलो।
काम, हजुर। यस। या। यस, हो नि।
टेन्सन भने कहाँ हो कहाँ हो।
कहाँ हो यो? वास्तवमा मान्छेहरू स्ट्रेस लिएर चाहिँ अलिक बढी तनाव पनि लिन्छन् होइन। यो फिसिङ गयो भने यो एउटा थेरापी पनि हो कि यो मान्छे बेकारमा डिप्रेसनमा जानु भनेको चाहिँ यो चाहिँ वास्तवमा मान्छेहरू डिप्रेसनमा जान्छन्, हरेक कुरा समाजमा नकारात्मक कुराहरू फैलिन्छ होइन। एउटा फिसिङ जाने, नेचरसँग क्लोज हुने त्यो भयो भने चाहिँ वास्तवमा त्यो एउटा त्यसले सकारात्मक ऊर्जा पनि दिन्छ। यसले व्यक्तिमा सकारात्मक, एउटा व्यक्तिमा सकारात्मक ऊर्जा भयो भने त्यसले सिङ्गो समाजलाई राम्रो हुन्छ नि त। आफै राम्रो भए पो समाजलाई केही राम्रो दिन सकिन्छ होइन। आफै नराम्रो भएपछि त समाजलाई त नेगेटिभ वेमै लगिन्छ। त्यही भएर यो फिसिङ चाहिँ मलाई पनि एकदमै मन पऱ्यो। तर आज एकदम मेरो बेस्ट यहाँ नरेश गुरु, महेश सोल्टीसँग चाहिँ फिसिङ जान पाउनु नै मेरो एकदमै, मलाई पनि एकदमै खुसी। अब म सधैँ नै खुसी लाग्छ उहाँहरूसँग जान। अनि अर्को कुरा चाहिँ आज हामीले चाहिँ माछा मारेको मेरो मोबाइलको ब्याट्री डाउन भएर चाहिँ खिच्न पाइएन। माछा चाहिँ यहाँ झोलामा छ, बाई the way. ऊ त्यहाँनिर हाम्रो झोला र उसहरू सबै त्यहाँ छ। र त्यो माछाको फोटो चाहिँ कत्रो परेर अरू सबै सानो माछाहरू हामीले रिलिज गरियो, एउटा मात्रै माछा मैले लिएर आएको छु। त्यो म पछि देखाउने छु हजुरहरूलाई, अहिलेलाई यति नै।